उपसभामुख इन्दिरा राणा मगरले अमेरिकी दूतावासले लिने अन्तर्वार्ताको मिति सारिदिन पत्र लेखेको स्वीकार गरेकी छन्। शुक्रबार विज्ञप्ति जारी गर्दै उपसभामुख राणा मगरले आफूले कार्यक्रममा सहभागी हुन निमन्त्रणा आएकाहरूलाई अन्तर्वार्ताको मिति मिलाइदिन पत्र लेखेको स्वीकार गरेकी हुन्। उपसभामुख राणा मगरले आफूले संघीय संसद र उपसभामुख पदको गरिमामा आँच आउने कुनै काम नगरेको बताएकी छन्। आफूले करुणाभावले सहयोग गर्न खोजेको विषयलाई झण्डै 1.5 वर्षपछि विवादित गराउन खोज्नु आफू विरुद्ध नियोजित कदम भएको उनको दावी छ। आफूले भिसाका लागि अनुरोध नगरेको भन्दै उपसभामुख राणाले भनेकी छन्, कसैलाई भिसा दिने नदिने स्वत निर्णय राजदूतावासले आफ्नो नीति र प्रक्रिया बमोजिम गर्ने हुन्छ। मैले कसैलाई भिसाका लागि अनुरोध गरेको छैन, उपसभामुख राणा मगरले विज्ञप्ति मार्फत भनेकी छन्। आफ्नो स्वभावगत कमजोरीको कसैले फाइदा लिएको हुन सक्ने, तर आफूले अनैतिक काम नगरेको उनले बताएकी छन्। मेरो स्वभावगत कमजोरी धेरै होलान्, त्यसबाट फाइदा उठाउने पनि धेरै होलान्, तर अनैतिक कार्य मबाट भएको छैन, उपसभामुख राणाले विज्ञप्ति मार्फत भनेकी छन्। आज राजनीतिमा आइपुग्दा मैले दशकौं लगाएर आर्जन गरेको प्रतिष्ठा र सेवामा समर्पित सार्वजनिक जीवनमा लालछना लगाउने कुत्सित प्रयासबाट कति पनि विचलित नभई म नेपाल र नेपालीको सेवामा निरन्तर लागिरहने जानकारी गराउन चाहन्छु, उनले विज्ञप्ति मार्फत भनेकी छन्। उपसभामुख राणा मगरले अमेरिकाको कार्यक्रममा आफूसहित अन्य 5 जना सहभागी हुन जान लागेको र व्यस्त कार्यतालिका भएकाले भिसाको अन्तर्वार्ताको मिति मिलाइदिन दूतावासलाई लेखेको पत्र सार्वजनिक भएपछि सामाजिक सञ्जाल र मिडियामा उनको आलोचना मात्र होइन, राजीनामाको पनि दबाव बढेको छ। राणा मगरले दूतावासलाई लेखेको पत्रमा आफूसहित उपेन्द्र गौतम, सुषमा लामा, राजेश लामा तमाङ, सुजन घरती मगर र धनबहादुर गुरुङका लागि भिसा अन्तर्वार्ताको समय तत्काल उपलब्ध गराइदिन आग्रह गरेकी थिइन्।